धरहरा टेलिभिजन। हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।
भौतिक पूर्वाधार तथा यातायात मन्त्रीले सडकको गुणस्तर मापन गर्न उपकरण खरिद गरी प्रयोगमा ल्याउने तयारी गरेको छ। सिंहदरबारमा बिहिबार बसेको प्रतिनिधि सभा अन्तर्गतको विकास तथा प्रविधि समितिको बैठकमा भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठले कालोपत्रे भएका सडकको गुणस्तर मापन गर्न र गुणस्तरमा खेलवाड गर्ने ठेकेदारलाई कारवाही गरी क्षतिपूर्ति भराउनका लागि सडकको गुणस्तर मापन उपकरण खरिद गर्ने प्रक्रियामा अघि बढेको जानकारी दिनुभयो। उहाँले मुलुकभरका सडकमध्ये स्थानीय तह, प्रदेश तथा सङ्घ कुनबाट सञ्चालन मर्मत गर्ने भन्ने छिट्टै निर्णय हुने जानकारी पनि दिनुभयो। उहाँले काठमाडौँको सबै सडकका खाल्टाखुल्टी भदौ 12 गतेसम्म पुरिसक्ने भन्दै कलङ्की नागढुङ्गा चाबिल सागु सडकको पनि स्तरोन्नति हुने बताउनुभयो। त्यस्तै उहाँले 5 वर्षभित्रमा सबै पालिकालाई राष्ट्रिय सडक सञ्जालले जोड्ने लक्ष्य रहेको धारणा पनि राख्नुभयो। त्यस्तै मन्त्री महासेठले अदालतले विकास निर्माणलाई सहयोग नगरेको निष्कर्षमा सरकार पुगेको बताउँदै पुनरावलोकन मार्फत पुरानो फैसला उल्ट्याउने दावी गर्नुभयो। त्यस्तै उहाँले बढीमा 5 वर्षभित्र जनकपुर सिमरा रेलमार्ग सञ्चालन गर्ने दावी पनि गर्नुभयो।
कि वास्तवमा सडक भन्ने बित्तिकै हामीले भौतिक पूर्वाधार मन्त्रालयलाई बुझ्ने गरेका छौँ। मान्य सदस्यहरू, त्यस्तो चाहिँ स्थिति छैन, किनभने सडकहरू सहरी विकास मन्त्रालयले पनि बनाएकै छ, सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रालयले पनि बनाएकै छ, महानगरपालिकाले पनि बनाएकै छ र भौतिक पूर्वाधारको त मुख्य काम नै सडक हो। त यी सडकहरू मैले महानिर्देशकज्यूलाई पनि धेरैचोटि निर्देशन दिइसकेको छु र सकभर हामी तयारी पनि गरिसकेका छौँ सार्वजनिक गर्नलाई। अहिलेसम्म हाम्रो मातहतमा, मन्त्रालयको मातहतमा देशभरिका कुन कुन सडक छ त्यो अर्को बैठकमा मान्यजीहरूलाई त्यो उपलब्ध गराउने नै छु। त्यस्तै बाटोमा सडकको क्षेत्रभित्र, निर्माण हुने क्षेत्रभित्र बिजुलीको लाइन, पोल, दूरसञ्चारको पोल छ भने त्यो हटाउनु पर्यो। सबै बाधा अडचनहरू सकिसकेपछि अब मात्र टेन्डर निकाल्नु पर्ने गरी हामीले निर्देशन दिइसकेका छौँ र अब आशा राखौँ विगतका गल्तीहरू अब दोहोरिने छैन। र अब हामीले टेन्डर गर्दा टेन्डर प्रक्रियामा अलि ढिलो हुन सक्छ, किनकि हाम्रो देशको कानुनै अब अहिले धेरै कानुन त यस्ता छ कि एकै सालदेखि कानुन अहिले पनि हामी लागू गरिरहेका छौँ, तर धेरै कुराहरू समाधानको लागि हामीले संशोधनहरू पेश भइसकेको छ। यही सन्दर्भमा सबैभन्दा बाधक हामीलाई सामान्य सर्वोच्च अदालतको निर्णय पनि हो। समितिसँग पनि अनुरोध छ कि वास्तवमा अब हामीले यसरी तपाईहरूले पनि सरकारलाई सल्लाह दिनुहोस्, हाम्रो मन्त्रालयलाई पनि निर्देशित गर्नुहोस्, सरकारलाई पनि तपाईहरूले सल्लाह के दिनुहोस् भनेदेखि कुनै पनि लाइन एजेन्सीको जस्तो खानेपानीको सम्बन्धी छ भने अरू मन्त्रालयले किन गर्ने? सम्भव कुर्थासम्म त हामीले यो डिसेम्बरभित्रमा, म 4 दिन पहिले पनि निरीक्षण गरेर आएको छौँ, त्यो हामी सञ्चालन गर्न गइरहेका छौँ। आउने डिसेम्बरमा 3-4 महिनाभित्रमा हामी रेल सञ्चालन गर्न गइरहेका छौँ भने मुआब्जाको केही ठाउँको कुरा मिल्ने बित्तिकै अर्को वर्ष हामी बर्दिवास र त्यो अहिले 2018 छ अर्थात् 2075 छ, 4 सालभित्र हामी बढीमा 5 सालभित्र हामी सिमरासम्म सडक मार्ग होइन कि रेल मार्ग हामी सञ्चालन गर्छौँ।
बैठकमा सांसद कमला रोकाले विस्तृत कार्ययोजना बनाएर मात्र सडक निर्माण कार्य सुरु गर्न सुझाव दिँदै पहुँचभन्दा आवश्यकताका आधारमा निर्माण गर्नुपर्ने बताउनुभयो। सांसद राजेन्द्र लिङ्देनले सरकारले सिन्डिकेट हटाएको दावी गरे पनि जनताले त्यसको अनुभव प्राप्त गर्न नसकेको धारणा राख्नुभयो।
बाटा अप्ठ्यारो छ भनेर त्यहाँ जान पर्दैन कि रिङ रोडमै हामी हिँड्ने बेलामा गाडीहरू पल्टिला जस्तो गर्छ, यो किन त्यस्तो भइरहेछ भन्ने कुरा हामीले तत्काल हाम्रो अनुगमन पुगेन कि अथवा जस्तो अघि पनि राख्नुभयो असारे विकासको कुरा गर्दाखेरि बजेट कसरी सक्ने भनेर रातारात रातारात त्यो गुणस्तरीय विहीन जो पिच गर्दाखेरिको समस्या र मैले त यहाँ के देखिरहेको छु भने तालमेलको समस्या पनि देखिरहेको छु।
तर सिन्डिकेटको अन्त्य भएपछि नेपाली जनताले पाएको कुरा के? एक, यात्रुले सहज रूपमा भनेको बेला बस चढ्न पाउने भयो कि, त्यो सुविधामा वृद्धि भयो कि, 50 रुपियाँ यहाँदेखि काँकरभिट्टा जाँदा 50 रुपियाँ भाडा घट्यो कि, अथवा व्यावसायिक दृष्टिकोणले भन्ने हो भने एउटा कुनै सामान्य मानिसले, नागरिकले म एउटा मोटर किनेर, बस किनेर म यही चलाएर खान्छु, म जीविका चलाउँछु भनेर भन्नेले अब यहाँ बस कुदाउन पाउने भयो। के फरक पर्यो यो कुरा पनि हामीले थाहा पाउन पाए हाम्रो समिति अन्तर्गतको मन्त्रालयले गरेको उपलब्धि भनेर हामीले सुनाउँदै हिँड्न पाउने।
समितिले बैठकले सडक विस्तार र मर्मत गर्दा दीर्घकालीन योजना बनाएर अघि बढ्न भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयलाई निर्देशन दिएको छ भने काठमाडौँका खाल्टाखुल्टी तत्काल पूर्ण पनि निर्देशन दिएको छ।
धरहरा टेलिभिजन हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।